त्यसै शील प्रार्थना यानादी।
साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पुन्नं।
आमन्ते।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
साधु साधु साधु।
बुद्ध वन्दना।
महामैन।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा
अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाइति। नमो तस्स सम्मा सम्बुद्धस्स।
च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। होतु मे वन्देहं पादपंसु वरुत्तमं बुद्धेयो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स नियानिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुपन्ना च धम्मा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं धम्मं च त्रिविधं वरं। धम्मे यो फलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो न्यायपटिपन्नो भगवतो सावकसंघो सामीचिपटिपन्नो भगवतो सावकसंघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अटार्य पुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुपन्ना च संघा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं संघो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं संघं च त्रिविधोत्तमं। संघे यो खलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। वन्दामि चेतियं सब्बं सब्बठाने सुपतिष्ठितं शारीरिक धातु महाबोधि बुद्धरूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं अच्चयं खममे भन्ते भूरि पञ्ञो तथागत।
इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय यं पुण्यं वसुतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि तुत्तमानसा पूरेत्वा दान शीलादि सब्बापि दशपारमी पत्वा यतिचितं बोधिं भुसन्तु अमतं पदं। इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया संघं पूजेमि। अद्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं परिमुच्चिस्सामि। इमिना पुण्य कम्मेन मामे बाल समागमो सत समागमो होतु याव निब्बान पत्तिया। इदं मे पुण्यं आसवक्खया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। साधु साधु साधु।
साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। हाम्रो शुक्रबार धर्म चर्चाको लागि आउनुभएका सबै उपासक उपासिकाहरूलाई बुद्ध धम्म संघ तिरथौं आशीर्वादले सबैलाई मंगल होस्, निरोगी सुस्वास्थ्य लाभ होस्। चाँडै नै भगवान बुद्धले देशना गर्नुभएको यो प्रतीत्यसमुत्पादलाई बोध गरेर यो दुःखमय संसारबाट मुक्त गर्न सकोस् भन्ने कामना गर्दछु।
साधु साधु साधु।
आज हाम्रो जुन यो शुक्रबार धर्म चर्चा क्लास 2076 साल असार महिना 27 गते शुक्रबार। आजको क्लास कति 31औं पटक प्रतीत्यसमुत्पाद हो। द्वादशाङ्ग प्रतीत्यसमुत्पाद मध्ये आज पनि हामी नाम रूप धर्मको विषयमा छलफल गर्नेछौँ। विज्ञान पच्चया नाम रूपं, विज्ञानको कारणले वा विज्ञानको हेतुले प्रत्ययले नाम रूप धर्म उत्पन्न हुन्छ। ती नाम रूपको विषयमा हामी धेरै छलफल गरेका छौँ। यो नाम रूप दुईटा शब्द भए पनि यसमा भगवान बुद्धले देशना गर्नुभएको सबै धर्म समावेश छ। त्यति गम्भीर छ नाम र रूप भन्ने यो विषयमा। जुन हामी पहिलो क्लासमा पनि यसको विभाजन गरेका छौँ है। आजभोलि पहिले यही चार्ट लेखौँ अनि पछि एउटा एउटा हामी विस्तार गरौँ। समय आएको छैन, यो 52वटा यहाँ चाहिँ पनि छ। पञ्चस्कन्धको हिसाबले है, अभिधर्मको हिसाबले यो सबैलाई चेतसिकमा राखेको छ हैन। तर पञ्चस्कन्धको हिसाबले बच्चा नाम रूप विज्ञानको कारणले यो नाम धर्म उत्पन्न हुन्छ है। अनि नाम पनि यो मात्र हामीले लिएको अहिले है। चित्तको मुख्य हामी विभाजन गरे चार तरिकाले है, थाहा छ है के?
कामावचर,
कामावचर, वचर है, र पनि छ, रूपावचर,
रूपावचर, अरूपावचर,
अरूपावचर अनि लोकोत्तर
लोक,
हैन। संख्याको हिसाबले यो कति?
54, 15, 12, 8,
54, यो 15, यो 12, यो 8 वा 40 हैन। पहिले यो कण्ठ गरे पनि हुन्छ है। यो भयो। अनि यो पहिले यो लियौँ, कामावचर भनेको शब्दको अर्थ है। काम प्लस अवचर, त्यसले नै रूप अवचर, अरूप अवचर, काम अवचर है। काम अवचर, अवचर भनेको के? बिहेभियर भन्छ नि हामी, इङ्ग्लिसमा त बिहेभियर भन्छ नि, बिहेभियर व्यवहार,
बिहेभियर,
आहार विहार भन्छ नि, विहार, विहार भन्ने शब्द छ त्यस्तै हो। अवचर भनेको त्यो व्यवहार हैन, कामलोकको अनुरूपी हुने गरी व्यवहार गर्ने हैन।
व्यवहार, व्यवहारमा
कामलोकलाई योग्य हुने गरी व्यवहार गर्ने। उनीहरू अनि कहाँ जान्छ? मरण पश्चात कामलोकमै जान्छ हैन।
अपाय,
अनि काम भनेको के? कामलोक भनेको है, कामलोक भनेको यही तीनवटा हो। के?
मनुष्य लोक, असुर,
अपाय, अपाय, चार अपाय भयो हैन। मनुष्य लोक भयो, अनि अर्को देवलोक, सदेवलोक भन्छ नि, सदेव भनेको देवलोक चारवटा। यो 11वटा लोकलाई कामलोक भन्छ है। यो 11वटा लोकलाई के भन्छ? कामलोक भन्छ। जुन यो कामलोक हैन, यो कामलोकलाई अनुरूपी हुने गरी जुन व्यक्ति व्यवहार गर्छ हैन, त्यो व्यक्ति कामावचरमा उत्पन्न, कामावचर चित्त हैन। कामावचर चित्त भनेको यो देवलोक, मनुष्यलोक, चार अपाय यो कामलोकमा उत्पन्न हुने गरी सधैँ चित्त उत्पन्न गर्छ। त्यसको लागि अनुरूपी हुने गरी चित्त उत्पन्न गर्यो भने त्यो चित्तले कामावचर चित्त भन्छ। बुझ्नुभयो है? कामावचर भनेको
भन्ने अलिक बुझेको कामा भएको अलिक बुझिएन।
अलि बुझेन।
कामलोक भनेको यो भयो नि, देवलोक, मनुष्यलोक हैन, चार अपाय भयो।
जाडो।
जुन यो लोकमा उत्पन्न हुने गरी यदि हामीमा चित्त उत्पन्न भयो भने त्यो चित्तलाई के? कामावचर चित्त भन्छ। यो कामावचर चित्त सधैँ हैन दुर्गति चारमा अनि मनुष्यलोक, देवलोक, त्यहाँको सत्व प्राणीलाई यो चित्त उत्पन्न हुन्छ।
कामा
काम भनेको यो हो नि। अनि कामलाई अनुरूपी हुने गरी व्यवहार गर्छ नि, उनी व्यवहार गर्छ। अवचर भनेको व्यवहार गर्ने, त्यो अनुसार जीविका निर्वाह हुने।
अनि उनीहरूलाई त सधैँ यस्तै थियो हैन, यस्तो चित्त आयो भने यहाँ जान्छ हैन, त्यो पनि मिलिहाल्यो। अनि कामलाई अनुरूपी हुने उनी व्यवहार गर्यो भने सधैँ यस्तै चित्त उत्पन्न हुन्छ।
काम चाहिँ
त्यस हैन, त्यहाँबाट पनि यो भन्नु मिल्छ, यहाँबाट त्यहाँ भन्नु मिल्छ हैन।
काम।
अनि यो काममा अहिले हामी यो के मनुष्यलोकमा भने हैन, यो मनुष्यलोकमा उत्पन्न भएको बेलामा हामीले जुन चित्त उत्पन्न गर्ने प्र्याक्टिस गर्छ हैन, कामावचर रूप सधैँ आयो भने यो तीन ठाउँमै जान्छ। अनि कामावचर रूप पनि दुई तरिका छ, एउटा कुशल र अकुशल छ नि हैन। यो पनि त दुई छ नि, यो कामावचर के कुशल र अकुशल छ। अकुशल अनुसार चित्त प्र्याक्टिस गर्यो भने चार अपायमा जान्छ। कुशल चित्त उत्पन्न गर्ने प्र्याक्टिस गर्यो भने देवलोक र मनुष्यलोक उत्पत्ति हुन्छ। आफ्नो व्यवहार अनुसार निर्णय हुन्छ। यो आफ्नो चित्त उत्पन्न गरेको अनुसार यो निर्णय हुन्छ हैन। त्यस कारणले यो चित्त उत्पन्न गर्ने पनि एकदमै ध्यान गर्नुपर्छ हैन। कामको लागि मात्र ध्यान गर्ने होइन हैन, कुरा गर्नेको लागि मात्र ध्यान गर्ने होइन, मेन त यही हो नि हैन। चित्त सधैँ चित्त उत्पन्न हुन्छ, अनि त्यो चित्तलाई पनि हामी त्यस कारणले ध्यान हामी बस्ने किन भने सोध्यो भने हैन, ध्यान बस्नुपर्ने किन? ध्यान बस्नु पर्ने एउटा के यो चित्तलाई आफ्नोमा नियन्त्रण गर्नको लागि, नियन्त्रण गर्नु, आफूले नियन्त्रण गर्नको लागि हैन। चित्त त धेरै छ हैन, अकुशल पनि आउँछ, कुशल पनि आउँछ हैन। अनि यो नियन्त्रण गर्नु पर्यो, सधैँ यो चित्त त उत्पन्न हुन्छ हैन। अनि ध्यानबाट हामी प्र्याक्टिस भयो भने, समाधि भयो भने यो अकुशललाई हामी नियन्त्रण गर्न सक्छ, आफूले नियन्त्रण गर्न सक्छ हैन। चित्त उत्पन्न नगर्ने गर्ने हामी त्यो व्यवहार गर्न सक्छ। त्यस कारणले हामी ध्यान बस्नुपर्ने एउटा। अब यो बुझ्नुभयो है, कामावचर भनेको बुझ्नुभयो है, कामावचर। अनि यो सम्म है 8वटा छ, 2वटा छ, 2वटा छ, जम्मा 12वटा हुन्छ है। यी समस्त रूपमा गयो भने अकुशल भने हामी व्यवहार गर्ने हैन। यसमा पनि भिन्नता छ नि। लोभको चित्त बेग्लै छ, द्वेषको चित्त बेग्लै छ, मोह चित्त बेग्लै छ नि। लोभ भनेको तृष्णा, आसक्ति हैन, राग। द्वेष भनेको पटिघ, द्वेष भाव, रिस हैन। मोह भनेको मूर्खता, अविद्या, अविद्या हो, अज्ञानता।
मूर्खता, अज्ञानता, अज्ञानता, प्रमाद, प्रमाद,
यो त सबै बुझ्छ है। यो त भयो है। पहिले पहिले पनि अलिअलि हामी छलफल गरेका छौँ, यो पनि भयो। विस्तार नगरौँ है। यहाँ घान जिह्वा होइन, दुःख सागत सुख सागत काय विज्ञान त्यस्तो छ। त्यो भनेको के आफूलाई हैन चित्त नबुझ्ने हैन, मन आकुल व्याकुल हुने, चित्त दुख्ने, त्यस्तो रूप यदि हामी यो वर्तमान क्षणमा देख्नु पर्यो भने त्यो उपेक्षा सागर चक्षु विज्ञान अहेतुक अकुशल विपाक चित्त हो। बुझ्नुभयो? यो वर्तमान हामीले देख्छ नि हैन, हामीले आँखाबाट त्यो देख्ने रूप हामीलाई चित्त बुझेन। त्यो रूप देख्दाखेरि हाम्रो मन आकुल व्याकुल हुन्छ। त्यो रूप देख्दाखेरि रिस उठ्छ, क्रोध जागर हुन्छ। अनि हैन त्यो रूप देख्नु पर्नको कारण के भन्दाखेरि अतीतको अकुशल विपाक हो। त्यस्तो रूप देख्नु पर्ने, त्यस्तो शब्द सुन्नु पर्ने, त्यस्तो गन्ध सुगन्ध हैन आफूलाई इच्छा नभएको गन्ध सुगन्ध लिनुपर्ने, अनि आफूलाई नचाहेको खाना खानुपर्ने, एउटा के विपाक हो, त्यो पहिलेको विपाक हो। यो यदि हामीले बुझ्न सक्यौँ भने यो अभिधर्मबाट बुझ्नु पर्यो, नत्र ध्यानबाट यो बुझ्नु पर्यो। दुईटै तरिका त छ नि। अभिधर्मतिर पनि जान सक्छ यो अध्ययन गरेर हैन, आफूलाई त्यो बुझेर ए यो त हैन मलाई नचाहेको, मलाई प्रसन्न नभएको यो रूप देख्नु परेको हैन, शब्द सुन्नु परेको हैन, गन्ध सुगन्ध लिनु परेको, खाना खानु पर्ने भएको, यो सबै मेरै अकुशल विपाकको बलि।
पहिलेको
यो चित्तको अनुसारै बुझ्ने।
पहिले गरिआएको अवसर
यो पनि दुई तरिका हो। एउटा कर्मको विपाक भनेर पनि हैन हामीले त्यो के सहनशीलता गर्न सक्छ। अर्को के यो अभिधर्मको अनुसारले पनि यो हेर्न सक्छ। अनि त्यो हेरेर यदि यो वर्तमान क्षणमा त्यस्तो थाहा पायो भने, बुझ्न सक्यो भने हामीले के गर्न सक्छ, त्यो अवस्थामै दिठे दिठ मात्र गर्न सक्छ। देख्यो देख्यो मात्र, सुन्यो सुन्यो मात्र, हैन, त्यसलाई वास्ता गरेर होइन। यो बुझ्छ भने हैन, यदि यही बुझ्दैन भने त रिस त आउँछ नि, हैन? त्यो देखे बित्तिकै त्यसलाई त्यो के प्रतिक्रिया गर्छ नि, रियाक्सन दिन्छ नि।
संसार
रियाक्सन गर्यो भने फेरि संखार त हैन कर्म त बनिहाल्छ। त्यो कर्म अनि अतीत भविष्यको लागि त फेरि विपाक चित्त विपाक भयो,
हेतु भयो
प्लस के प्लस हुन्छ।
त्यसले विपाक हुन्छ नि, यो हेतु भयो नि फेरि पनि। यसरी नै कर्म वा संस्कार हैन यो सञ्चय हुने तरिका त्यही हो।
बढ्दै बढ्दै
वर्तमान क्षणमा बाहिर आरम्भणलाई तटस्थ भाव गर्न सकेन हैन, समता भाव गर्न सकेन, अनि त्योबाट के हुन्छ, फेरि नयाँ कर्म सुरु हुन्छ, नयाँ संस्कार बन्छ। हाम्रो अभिधर्मको हिसाबले, कर्मको हिसाबले हामी संस्कार भन्छौँ वा कर्म भन्छौँ। अभिधर्मको हिसाबले हैन फेरि फेरि नयाँ हेतु बन्छ। हेतु अभिधर्मको अनुसार हेतु भयो हैन। अनि नयाँ नयाँ हेतु बन्यो भने फेरि त्यसको परिणाम स्वरूप के नयाँ फलै हुन्छ हैन। नयाँ हेतु उत्पन्न भने फेरि फल हुन्छ, अनि हेतु फल हेतु फल, यसरी संसार चल्छ। प्रतीत्यसमुत्पादको अनुसार हेतु फल अनुसार जान्छ हैन, कर्मको अनुसार कर्म र विपाक अनुसार जान्छ हैन। यसलाई भित्रैदेखि यो बुझ्नको लागि, ताकि यो के अभिधर्मबाट यो जानुपर्छ, भित्री जाने हो भने यो बुझ्नको लागि, देख्नको लागि, नत्र ध्यान बसेर यो सबै हेर्नु पर्यो। ध्यानबाट पनि यही हेर्ने हो हैन, बुझ्नुभयो है?
ध्यान।
यो ध्यानबाट हेर्ने भने यो समथ ध्यानले होइन, यो विपश्यनामा गएर मात्रै यो हेर्न सक्छ, यो समथ ध्यानले हेर्न सक्दैन।
त्यो अहेतुक अकुशल विपाक यस्तो अभिधर्मको यस्तो शब्दहरू सम्झन गाह्रो भयो भने अहिलेको विपाक भनेर सम्झेर पुग्छ भने
भइहाल्छ, आफूले बुझ्ने शब्दै राख्ने हो नि,
सम्झना गाह्रो भयो भने।
अरू ठाउँबाट पाउँदैन यो। यो जति बुझे पनि, जति कण्ठ गरे पनि, जति हैन लेख्न सक्यो पनि, भाषण गर्न सक्यो पनि मार्गफल खालि ज्ञान मात्र हो यो। यो त सबै मलाई पनि त कण्ठ छ नि यो त हैन, मैले त खुवाइ खुवाइ लेख्ने त होइन, मलाई पनि त कण्ठ छ। त्यो कण्ठ भयो भने म मार्गफलमा पुगिसक्यो हो र हैन।
बस्नु ध्यान बस्नु।
त्यस कारणले धर्म कण्ठ गरेर मात्र मार्गफल प्राप्त जान सक्दैन हैन। अन्तिममा हामीलाई यहाँ आउनको लागि विपश्यना ध्यानमै आउनुपर्छ, अरूको उपाय छैन। त्यसकारणले भगवान बुद्धले एकायनो अयं भिक्खवे मग्गो, यो एउटा मात्र मार्ग हो। के को लागि? सत्तानं विशुद्धिया, सत्व प्राणीहरूको विशुद्धिको लागि हैन। दुःख दोमनस्सानं अट्ठाङ्गमाय, सबै कायिक मानसिक दुःखलाई निवारण गर्नको लागि।
न्यायस अधिगमाय, ज्ञान प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि, प्रज्ञा प्राप्त गर्नको लागि, हैन, निब्बानस्स सच्चिक्रियाय, निर्वाण साक्षात गर्नको लागि। अरू उपाय छैन, यही उपाय हो।
जस्तै हेर्ने भनेको चाहिँ कस्तो जीवन
के हेर्ने भने बुझ्ने, हेर्ने भनेको बुझ्ने हो।
हेर्ने अब यो
सोतापन्न, सकृदागामी, अनागामीहरूलाई होइन, अरहन्तै हुनुपर्छ क्रियाचित्त उत्पन्न हुन।
ए
त्यसकारणले यो चित्त पनि सबभन्दा कामावचरमा सबभन्दा माथिको, हैन, माथिको चित्त यो क्रियाचित्त। यो क्रियाचित्त सबै ठाउँमा छ नि। कामलोकमा, मनुष्य लोकमा अरहन्तहरू हुँदैन, हुन्छ। त्यो बेलामा त्यो चित्त उत्पन्न हुन्छ कामलोकमा भएको अरहन्तहरूलाई। अनि रूपावचर ब्रह्मलोकमा पनि अरहन्तहरू हुन सक्छ, तिनीहरूलाई उत्पन्न हुने पनि यही क्रियाचित्त हो। अनि अरूपावचर ब्रह्मलोकमा पनि छ, त्यहाँ पनि त्यही क्रियाचित्त। तर त्यो क्रियाचित्त हैन फरक छ, हैन। अरूपावचर ब्रह्मलोकमा उत्पन्न हुने क्रियाचित्त, रूपावचर ब्रह्मलोकमा उत्पन्न हुने क्रियाचित्त, कामावचर लोकमा उत्पन्न हुने चित्त फरक छ। त्यसकारण यो विभाजन गरेको तीन ठाउँमा। यहाँ पनि छ कामावचर, यो पनि भन्नु है, नेवारबाट ज्या है, क्रिया भने कार्य, कार्य काम ज्या, होइन। यो कार्य, यो क्रिया चित्तको स्वभाव कस्तो भन्दाखेरि कार्य गर्नको लागि मात्र उत्पन्न हुने चित्त,
ए
त्यसकारण यो क्रिया चित्त भनेको कार्य गर्नको लागि मात्र उत्पन्न हुने चित्त।
कार्य
यो क्रिया चित्तलाई, यो क्रिया चित्तमा कुनै कुशल पनि छैन, अकुशल पनि छैन। बुझ्नुभयो है? क्रिया चित्त भनेको के कुशल पनि हुँदैन, अकुशल पनि हुँदैन। त्यो कुशल पनि नभयो भने, अकुशल पनि नभयो भने विपाक हुन्छ र?
हुँदैन,
विपाक हुँदैन। त्यस कारणले क्रिया चित्त भनेको खालि के काम गर्नको लागि मात्र उत्पन्न चित्त हो। अरहन्तहरूलाई यो उत्पन्न हुने, अरहन्तहरूले पनि हैन राम्रो काम गर्छ, हैन नराम्रो त काम गर्दैन, पाप त गर्दैन, कुशल कार्य त गर्छ नि, धर्म प्रवचन दिन्छ, राम्रै काम धर्मदान हो, हैन। आफूभन्दा ठुलोलाई मान सम्मान गर्छ, सेवा गर्छ। हाम्रो हिसाबले त पुण्य हुनुपर्छ हैन, तर पुण्य हुँदैन। अरहन्त भएपछि जति राम्रो काम गरे पनि हैन पुण्य सञ्चय हुँदैन, खालि त्यो क्रिया गर्नको लागि मात्र गर्ने, केही अपेक्षा हुँदैन। बुझ्नुभयो? केही अपेक्षा हुँदैन। जस्तै हामीले दिठे दिठङ मट्टङ भने नि, हेऱ्यो हेऱ्यो मात्र, हेऱ्यो हेऱ्यो मात्र गर्न सक्यो भने त त्यो कर्म त बन्दैन नि, बन्छ?
बन्दैन, बन्दैन,
दिठे दिठे मट्टङ भने त्यही हो नि, होइन? जति यो आँखाबाट रूप हेरे पनि देख्यो देख्यो मात्र, त्यो लिँदैन कि, अनि सुन्यो सुन्यो मात्र। त्यस्तै नै हो अरहन्तहरूले यो काम गर्दाखेरि हैन, काम गर्यो गर्यो मात्र, प्रवचन गर्यो गर्यो मात्र, कुरा गर्यो गर्यो मात्र, त्यो निमित्त लिँदैन, संज्ञा लिँदैन, हैन, के पनि लिँदैन, हैन। त्यो अवस्था भनेको के काम गर्नुको लागि मात्र यो चित्त उत्पन्न हुने, त्यो सकेपछि सबै सक्यो, केही त्यसमा हैन शेष हुँदैन, शेष भनेको बाँकी हुँदैन, शून्य हुन्छ,
अरूलाई दिनु मात्रै
अरूले दिने मात्र हो, आफूलाई त केही सञ्चय हुँदैन। त्यस कारणले अरहन्तम भएपछि भने केही अपेक्षा हुँदैन। अपेक्षा गर्ने केही छैन लोकमा, निर्वाणमा पुगिसक्यो हैन, परम सुख प्राप्त गरिसकेपछि त्यहाँभन्दा तलको किन चाहियो?
चाहियो।
सबभन्दा माथि गइसक्यो नि, सुखको लास्ट स्टेजमा गइसकेपछि त्यहाँभन्दा तलको सुख किन चाहियो? अपेक्षा गर्ने गर्ने
पुग्यो पुगेको छ
पुगिहाल्यो नि, पुगिसक्यो नि, लास्ट स्टेजमा गइसक्यो नि। त्यस कारणले अनि अर्को भने सुख भनेको हैन तलको के अरूपावचरको सुख हो, रूपावचरको सुख हो, अनि कामलोकको सुख हो। निर्वाणसम्म गइसके व्यक्तिलाई फेरि त्यो अपेक्षा गर्ने किन?
अनि खालि उहाँबाट। त्यसकारणले यो संसारमा एकदम निस्वार्थ भावले काम गर्ने व्यक्ति भनेको अरहन्तहरूले मात्र गर्न सक्छ। अरहन्तहरूले केही स्वार्थै छैन नि, स्वार्थै भएन,
अरू कसैले गर्न सक्दैन,
अरूले कसैले दिएको
अपेक्षा बिना पनि गर्न सकिन्छ नि कुनै कुनै कुराहरू हामीले।
हामीले गर्न सक्छ, तर हामी पनि केही अभ्यास गरेर गर्नुपर्छ। भगवान बुद्धको अभ्यास गर्नुहोस् भनेको त्यही हो नि। तर हामीमा अभ्यास गरे तापनि विभिन्न तरिकाले हैन अकुशल त्यसमा मिश्र हुन्छ, नाना प्रकारले मिश्र हुन्छ। हेर्दाखेरि त कुशलै गर्ने जस्तो लाग्छ, तर भित्रभित्र अकुशल पनि मिश्र हुन्छ। कुशल गर्ने हो, तर त्योमा अकुशल पनि मिश्रित हुन्छ।
मिसिएर आउँछ, पछि पछि आउँछ।
त्यसलाई अभिधर्ममा भन्छ एकदम एकदम सूक्ष्म धर्म, सूक्ष्म धर्म भन्छ। त्यसलाई के वञ्चनिक धर्म भन्छ। के
वञ्चनी।
यो वञ्चनिक धर्म एकदम गम्भीर छ। यो वञ्चनिक धर्म भनेको आफूले आफूलाई छलकपट गर्ने,
ओहो,
अरूलाई छलकपट गर्ने होइन, यो आफूलाई छलकपट गर्ने धर्म हो। यो त एकदम सूक्ष्म धर्म हो, हेर्नै सक्दैन। जस्तै यो निवरण के अनुसय भयो, जस्तै अनुसय छ नि, अनुसय क्लेश, अनुसय भनेको हैन त्यस्तो ख्यालको वञ्चनिक धर्म भनेको।
अनुसय क्लेश,
यो अलगै त्यो यो अध्ययन गर्नुपर्छ यो ध्यान बस्नेहरूले, नत्र उनीहरूमा ध्यान बस्ने व्यक्तिहरूलाई धेरै जस्तो मान अभिमान वृद्धि हुन्छ, वृद्धि हुन्छ। आजकल त धेरैलाई यसै हुन्छ। झन् ध्यान बस्नेलाई झन् यो वञ्चनिक धर्म वृद्धि हुन्छ। अरूमा त धेरै ठुलो ठुलै छ हैन, पाप धर्मको एकदम स्थूलै छ, तर ध्यान बस्नेहरूमा यो वञ्चनिक धर्म भनेको सूक्ष्म अकुशल धर्म हो। हेर्दाखेरि देख्दै देख्दैन, भित्र हुन्छ, भित्र त्यो।
अनुसय क्लेश सम्पर्क भन्छ।
यो आफूलाई नै के छलकपटी गर्ने भने अरूलाई होइन नि, होइन, अरूलाई छलकपट गर्ने त यो ठुलो स्थूल पाप हो नि, होइन।
अहम अहम
यो त आफूलाई नै छलकपट गर्ने।
आफूलाई
कस्तो व्यक्तिलाई यो वञ्चनिक धर्म नै राम्रो काम गर्ने व्यक्तिलाई छलकपटी गर्ने धर्म हो। समाजमा, लोकमा, व्यवहारमा राम्रो काम गर्ने व्यक्तिलाई, अनि ध्यानमा भयो भने समथ विपश्यना ध्यान बस्ने व्यक्तिहरूलाई यो छलकपटी गर्ने धर्म हो। योबाट मुक्त हुने भनेको हेरी गाह्रो छ।
यही भित्रीबाट अहिले पनि
त्यसकारणले यो वञ्चनिक धर्म कहाँसम्म हुन्छ? अनागामीसम्म हुन्छ, अनागामीसम्म हुन्छ।
ए
अनि हामीसँग हुँदैन, अनागामीसँग हुन्छ, हैन। त्यस कारणले मैले भन्न खोजेको कि अरहन्त यो लोकमा पूर्ण रूपले निस्वार्थले काम गर्न सक्ने, सेवा गर्न सक्ने व्यक्तिको अरहन्तै हो।
अनन्त
उहाँलाई केही अपेक्षा छैन, इच्छा आकांक्षा छैन, खालि अरूलाई दिन मात्रै गर्छ।
इच्छा
भगवान बुद्ध पनि त्यस्तै हो नि। बुद्धत्व प्राप्त गरिसकेपछि आफूलाई केही त्यो त भएन, अरूलाई मात्र त दिएको हो, हैन। 24 घन्टा मध्ये उहाँ कति घन्टा, उहाँ
3 घन्टा।
2 घन्टा 3 घन्टा मात्र सुत्छ, 22 घन्टा सबै अरूको लागि नै सेवा गर्ने हो।
2-3 घन्टा
त्यो प्राप्त हुन्छ। अनि त्यो बस्दाखेरि त्यो अवस्था आयो भने हामी एकदमै हैन, एकदम के भन्ने प्रफुल्ल हुन्छ,
हुन्छ।
प्रफुल्ल
एकदम प्रफुल्ल हुन्छ। अनि त्यो अवस्थामा पनि हामीले त्यो के फिलिङ हुन्छ कि म निर्वाणमा पुगिसक्यो भनेर।
त्यस्तो अवस्थामा पुगेको हो कि
त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ, हाम्रो हाम्रो कुरा गरौँ, हैन। किनकि निर्वाणमा पनि यस्तो छ, कुनै कुनै अवस्थामा विपश्यना ध्यान बस्दाखेरि कुनै कुनै अवस्थामा क्षणिक निर्वाण प्राप्त हुन्छ भने, क्षणिक निर्वाण के त्यो शब्द हेरौँ के क्षणिक,
खनिको पनि
पट्ट
क्षणिक निर्वाण।
पट्ट
त्यो।
यो क्षणिक निर्वाण भनेको कस्ता के अरे ध्यान बसेर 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 यो सबै जान्छ नि, लास्ट स्टेजमा सम्म आउँछ नि, अनित्यसम्मै देख्न हुन्छ वा दुःख बुझ्छ वा अनात्मा यो सम्म जान्छ के। त्यो ध्यान बसेर हेरेर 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 लास्ट स्टेजमा सम्म आउँछ, तर त्यो एकछिनको लागि मात्र हो, सधैँ देख्ने होइन। त्यो ध्यान बसेको एकदम राम्रो भएको छ, चित्त एकदम समाधिगत भएछ, चित्त समाधिगत भएको कारणले एकदम हैन क्लियर भएछ, त्यो देख्ने बुझ्ने त्यो सबै एकदम क्लियर भयो।
क्षणिक
अनि एकदम चित्त के त्यो अवस्थामा आयो भने एकदम चित्त प्रफुल्ल हुन्छ, ओहो कति आनन्द एकदम हैन, कति यो के प्रीति हैन, प्रभु बुद्ध यो सबै आउँछ। अनि त्यो अवस्थामा यो देख्ने अवस्था बुझ्ने अवस्था नै यो क्षणिक निर्वाण पाएको जस्तो हो।
सायद उहाँलाई पनि त्यस्तै फिलिङ भयो कि।
फेरि त्यो नखानु
क्रिया
क्रिया है, या यसमा 5, यसमा 5, यसमा 5, यसमा 4, यसमा पनि 4, यसमा पनि 4 है, 15 12 है।
12
अब हामी बुझ्नुपर्ने यो शब्द मात्र त हो नि, कुशल विपाक क्रिया हैन, यो तीनवटा छ, यहाँ पनि तीनवटा छ, उता दुईटा छ।
मार्ग
के मार्ग
मार्ग र
मार्ग 20।
फल के 4 4 वा 20 वा 20, 4 4 अनुसार 8, 20 20 अनुसार 4 हुन्छ है। अब यो शब्द मात्र बुझ्ने हो। कुशल भनेको मैले व्याख्या गरिसकेँ नि, कुशल भनेको अकुशलको विरुद्ध, कुशल भनेको योग्यता, दक्षता हैन।
मेरो
अनि ठाउँ ठाउँमा यो कुशल छ। यदि कामावचरमा कुशल भनेको व्याख्या गर्नुपर्छ, काम लोकमा उत्पन्न हुनको लागि दक्षता भएको, देवलोकमा उत्पन्न हुनको लागि हैन योग्यता भएको भनेको। अनि रूपावचरमा कुशल आयो भने रूप ब्रह्मलोकमा उत्पन्न हुनको लागि हैन दक्षता भएको, अरूपावचरमा आयो भने अरूप ब्रह्मलोकमा उत्पन्न हुनको लागि दक्षता वा योग्यता भएको। अब त्यसले बुझ्ने दक्षता त दक्षता हो। हामी पनि सबैसँग त्यस्तो ट्यालेन्ट छ, तर एक एकजनाको ट्यालेन्ट अलगै हुन्छ। कुनै व्यक्ति ध्यान बस्नको लागि ट्यालेन्ट छ, कुनै व्यक्ति प्रवचन दिनको लागि ट्यालेन्ट छ, कुनै व्यक्ति एकदम गफ गर्न ट्यालेन्ट छ, गफारी हुन्छ, जुनसुकै पनि गफ गर्न सक्छ। एक एकजनाको तरिकाले त्यो ट्यालेन्ट छ। यो पनि त्यस्तै हो हैन। कामावचरको अनुसारमा कुशल भयो भने कामलोक सुगतिगामी हुन जान्छ, रूपावचर कुशलको अनुसार रूप ब्रह्मलोक हुन्छ हैन, अरूपावचरमा गयो भने अरूप ब्रह्मलोक हुन्छ। यो कुशल हो, कुशल बुझ है। अनि विपाक भनेको जुन त्यस्तो कुशल गर्यो भने त्यसको परिणाम स्वरूप फल फल हुन्छ हैन। कुशल यसै गरेर भनौँ, कुशल भनेको काम गरेर जाने है, कुशल गर्नु। विपाक भनेको त्यो काम सकेपछि त्यसको फल, त्यसको प्रतिफल। यसै गरौँ, अहिले असार महिना हो। असार महिनामा धेरै किसानहरूले अहिले के गर्छ, धान रोप्छ हैन। एक महिनाभरि काम गरेर एकदम मेहनत गरेर धान रोप्छ। अनि धान रोपेर 3 महिनापछि कार्तिकमा आउँछ।
एक मुली पाउनु
कार्तिक आएपछि के धान काट्ने, यही हो फल, यो विपाक भनेको त्यही हो।
फल काटेर ल्याउनु।
एकदम सरल तरिकाले भनेको है।
कर्मको फल
फल भनेको त्यही हो है। अनि क्रिया भनेको कुशल पनि विपाक पनि नभएको,
कुशल पनि विपाक पनि
एकदम सिम्पल भन्यो भने क्रिया भनेको के, कुशल पनि छैन विपाक, अकुशल त हुँदै हुँदैन हैन, अकुशल त हुँदै हुँदैन,
हुँदैन
क्रिया
क्रिया पनि छैन, के कुशल पनि छैन, विपाक पनि छैन, खालि के
कुशल पनि विपाक
क्रिया मात्रै
क्रिया मात्र। यो क्रिया पनि कसलाई त्यो उत्पन्न हुने? अरहन्तहरूलाई पनि। यहाँ पनि अरहन्तहरूलाई मात्रै, यहाँ पनि अरहन्तहरूलाई मात्रै है। यो सबै ठाउँमा उहाँहरू त छ नि है, सबै ठाउँमा यहाँ छ नि होइन उहाँ, त्यहाँ पनि बुझ है एकदम। ल अब बाँकी के मार्गफल मात्र हो। एक महिनाभरि अनि 3 महिनापछि धान काट्ने विभाग। त्यो बाटो सिस्टम त्यही हो, तर बाटो अलग छ। पहिलोको बाटो हैन फेरि फेरि लोकमा उत्पन्न हुनको लागि हैन त्यो काम गर्ने हो। अहिलेको काम कस्तो भने कि यो लोकबाट उत्तर भएर पार भएर जाने बाटो हो यो। त्यस कारणले यसलाई के भन्छ? मार्ग भन्छ। यो मार्ग भन्छ। यो अभ्यास गर्ने यो ल यो यसलाई यो मार्गलाई के समथ पनि यसमा छैन, सिधै जाने यो के विपश्यना हुन्छ। यो विपश्यना हुन्छ। यो समथको यसमा मात्र हुन्छ। यो तीनवटालाई सम्बन्ध हुन्छ समथ, समथ ध्यान। यो मार्गमा आएपछि त सिधै के विपश्यना ध्यानसम्म हुन्छ, त्यो हुँदैन। अनि विपश्यना ध्यानमा पनि यो मार्गमा पनि यहाँ हेर्नुहोस् है, यो अलिकति बुझ्नै पर्यो। यो विपश्यनामा पनि हैन जुन यो 20वटा हुन्छ नि, यो किन 20वटा भएको, किन यो 40 भएको त छ नि है। त्यस कारणले यो सोतापन्न यो मार्ग है विपश्यना पनि सोतापन्न, सोतापन्नको मार्ग एउटा हुने, एउटा मात्र हुने है। सोतापन्न पनि एउटा नै मार्ग भनेको एउटा है। तर एउटा भए पनि यसमा के हुन्छ भन्दाखेरि 5वटा हुन्छ। कसरी 5 हुन्छ भन्दाखेरि यो रूपावचर ध्यानमा छ नि, यो के रूपावचर ध्यान भनेको वितर्क विचार प्रीति सुख एकता सहित प्रथम सोतापन्न मार्ग चित्त एउटा, बुझ्नुभयो? यो सोतापन्न पनि उ त्यो ध्यानसम्म हुन्छ।
धर्म विचारी नारी धर्मवन्त सन्तान हो ओम निर्वाणलाभी। धर्म विहारी पुरुष हो धर्म विचारी नारी धर्मवन्त सन्तान हो ओम निर्वाणलाभी। इदं नो ज्ञातिनो होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनो होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनो होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। दुःखपताचनी शोका होन्तु सब्बे पाणिनो। साधु साधु। देवता सर्व बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते, सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते, सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते, सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु।
सबैलाई नमस्कार छ। आज भन्तेले हामीलाई अति नै चाहिँ गम्भीर विषय प्रतीत्यसमुत्पादको विषयमा हामीले धर्मदेशना गर्नुभयो। उहाँ भन्तेज्यूलाई जसको चाहिँ पानी परिरहेको दिनमा पनि उहाँले पानीलाई पनि चाहिँ मतलब व्यवस्था गरिकन हाम्रो लागि चाहिँ उहाँले आएर हामीलाई चाहिँ मतलब धर्मदेशना गर्नुभयो। उहाँलाई चाहिँ जुन सबैले एकपल्ट भन्तेज्यूलाई साधुकार दिनु।
साधु, साधु, साधु।